कृषि उत्पादनमा वृद्धि ल्याई आर्थिक विकास अभिवृद्धि गर्नुको साथै खाद्यान्नको आपूर्तिमा सुरक्षा प्रदान गर्नको लागि सिँचाइ सुविधाको विकास र विस्तार अत्यन्तै आवश्यक छ। नेपाल जस्तो कृषि प्रधान देशमा सिँचाइ सेवाको विकास र विस्तारको लागि परापूर्वकालदेखि नै कृषकहरू आफैले लगानी गर्दै आइरहेका छन्। विशेष गरी योजनाबद्ध विकासको थालनी पश्चात नेपाल सरकारले सिँचाइमा लगानी गर्दै आइरहेको छ। सिँचाइ क्षेत्रको विकास र विस्तारमा सरकारको प्रमुख निकायको रूपमा सिँचाइ विभाग रहिआएको छ। यसै विभाग अन्तर्गतको एउटा महत्त्वपूर्ण आयोजना हो नयाँ प्रविधिमा आधारित सिँचाइ आयोजना। आर्थिक प्राविधिक स्रोतको उपलब्धता, भौगोलिक अवस्थिति जस्ता विभिन्न कारणवश सिँचाइ सुविधा पुर्याउन नसकिएको कृषियोग्य जमिनमा हाल उपलब्ध परम्परागत प्रविधिभन्दा पृथक प्रविधिको उपयोग गरी सिँचाइ सुविधा पुर्याउने उद्देश्यले दशौं योजना तथा सिँचाइ नीति अनुसार नयाँ प्रविधिमा आधारित सिँचाइ आयोजनाको सुरुवात भएको हो। त्यस्ता क्षेत्रमा बसोबास गर्ने अधिकांश कृषकहरूलाई ज्यादै न्यून आय भएका अन्य अवसर तथा विकासको प्रतिफलबाट समेत वञ्चित र आर्थिक तथा सामाजिक रूपमा उपेक्षित एवं पिछडिएका समुदाय अन्तर्गत वर्गीकृत गर्न सकिन्छ। त्यस्ता उपेक्षित, पिछडिएका, सीमान्तकृत किसानहरूको भूमिमा सिँचाइ सुविधा पुर्याई दीर्घकालीन कृषि कार्यक्रमले परिलक्षित गरे बमोजिम गरिबी न्यूनीकरणका लागि कृषि उत्पादन वृद्धि गरी तिनलाई गरिबीको दुष्चक्रबाट निकाल्ने गरिबी निवारणको राष्ट्रिय अभियानमा केही मात्रामा भए पनि योगदान दिन यस आयोजनाको सुरुवात गरिएको हो। यसै नयाँ प्रविधिमा आधारित सिँचाइ आयोजना लागू भएको रामेछाप जिल्लाको भिरपानी वडा नम्बर 7 को सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ। रामेछाप जिल्लालाई देशको सुक्खाग्रस्त जिल्लाको रूपमा घोषणा गरिएको छ। यो ठाउँमा आकाशे पानी समेत ज्यादै न्यून पर्दछ। यो रामेछाप जिल्लाको भिरपानी 7 मा पर्ने पिछडिएका माझी समुदायको बस्ती हो। बीपी राजमार्गको छेउमा पर्ने यस बस्तीमा करिब 40 देखि 45 माझीको घरधुरी रहेको छ। बस्तीको तल अविरल रूपमा सुनकोशी नदी बगिरहेको छ, तर माथिको जमिन भने सुक्खा र पानीको हाहाकारको स्थिति थियो विगतमा। तर अहिले यहाँ नयाँ प्रविधिमा आधारित सिँचाइ आयोजना लागू भए पश्चात यो क्षेत्रको मुहार नै परिवर्तन भएको छ। नमुना आयोजनाको रूपमा सञ्चालित यस प्रोजेक्टले बस्ती छेउ बगेर गएको सुनकोशी नदीको पानीलाई आफ्नो नयाँ प्रविधिद्वारा जनताहरूको खेतबारीसम्म पुर्याइदिएको छ। बिजुली नपुगेको हुँदा सोलर लिफ्टको प्रयोग गरी पानी तानिएको छ। यहाँ सुनकोशी नदीको छेउमा एउटा इनार बनाइएको छ। 30 फिट गहिरो यो इनारको पानी सोलर लिफ्टको प्रयोग गरी माथि तानेर पोखरीमा जम्मा गरिन्छ। 5-5 एचपीका दुईवटा डीसी पम्पले पानी तानेर ल्याए पश्चात 2 लाख लिटर क्षमताको यो पोखरीमा पानी जम्मा हुन्छ। त्यसपछि पोखरीबाट पानी वितरण गर्न दुईवटा शाखा पाइप प्रयोगमा ल्याइएको छ। तत्पश्चात 75वटा भल्भ च्याम्बर मार्फत 150वटा स्प्रिङ्कलर सिस्टम चलाएर सिँचाइ सुविधा प्रदान गरिएको छ। 20 हेक्टर जमिनमा स्प्रिङ्कलर सिस्टम मार्फत सिँचाइ सुविधा पुग्न गएको यस नयाँ प्रविधिबाट सिँचाइ गर्दा 80 देखि 85% पानीको उपयोग हुन्छ, अर्थात् पानी खेर जाँदैन। अहिले यो पिछडिएको एवं भूकम्पले समेत पीडित माझी बस्तीमा सिँचाइको उपलब्धता भएर यहाँका जनमानसमा निकै ठूलो सामाजिक एवं आर्थिक परिवर्तन आएको छ। यहाँका मानिसहरू अब के खाउँ र के लाउँ भन्ने विगतको ठूलो समस्याबाट मुक्त भएका छन्।
कृषि पेसाबाटै आफ्नो जीवन सम्पन्नतातर्फ उन्मुख गर्दैछन् यी माझी समुदायहरू।
अस्तिको दिन 3 बोरा टिपेँ, हिजो चाहिँ खोइ थाहा भएन। दिन प्रतिदिन 8 किलो 10 किलो चाहिँ गइरहेको छ। परिवर्तनहरू अब हामीलाई यति जग्गाले नै दुई तिनजना जनालाई चाहिँ केही चिज बिक्री वितरण गर्दा यसो खानु पुग्छ कि भन्ने आशा लागेको छ।
पानी बोक्दाको दिक्कत, जात्रा ढाडै दुख्ने, तैपनि अलिअलि पानी बोकेर पनि अलिअलि तरकारी भएको थियो। अहिले चाहिँ यो सिँचाइको पानी आएर चाहिँ अब हामीलाई चाहिँ अब चाहिँ त जाँगर भए जाँगर चलाएर अब गरी खान सक्छौँ भन्ने चाहिँ हाम्रो आशा छ।
यो सिँचाइ भएर चाहिँ गाजर खेती पनि हुने रहेछ भन्ने हामीले महसुस गरेका छौँ, किनकि अब पहिला गाजर लगाइन्थेन, अब अरू अरू तरकारी लगाइन्थ्यो अलिअलि, र अब गाजर पनि यस वर्ष पानी भएपछि गाजर पनि हुन्छ कि भनेर चाहिँ हामीले बिउ किनेर ल्याएर आयौँ। र बिउ चाहिँ अब हामीले चाहिँ यो छर्न त एउटा एउटा गेडा झारेर चाहिँ छर्नुपर्ने रहेछ, अब हामीलाई थाहा भएन। हामीले चाहिँ ल्याएपछि मसिनो गेडा अब नजिकै थोरै जमिनमा चाहिँ यसो हालिदिउँ र धेरै बाक्लो भएपछि यो ठुल्ठुलो हुँदो रहेछ, राम्रो पनि नहुने रहेछ। यसको चाहिँ जुन गाजर खेतीको लागि चाहिँ हामीले चाहिँ तालिम लिएर चाहिँ तालिम जुन सिकेर चाहिँ हामीले चाहिँ यो खेती पनि गाजर पनि लगायौँ भनेदेखि यो हाम्रो जमिनमा पनि गाजर राम्रोसित हुने रहेछ भन्ने हामीले चाहिँ महसुस गरेका छौँ।
योभन्दा अगाडि हाम्रो केही थिएन, हामी सुकुम्बासी जस्तो खानुलाई पनि दुःख, सिँचाइ थिएन। अहिले त सिँचाइ आएर फुलको थुङ्गा बेचेर पनि हामी खाएर ज्यान पाल्छौँ जस्तो लागिरहेछ।
परम्परागत रूपमा जुन सिँचाइ प्रणालीहरू छन् त्यसबाट सिञ्चित हुन नसक्ने खालका जमिनहरूमा सिँचाइ पुर्याउने लक्ष्यसहित स्थापना भएको यो आयोजना हो। यसले लिफ्ट गरेर जस्तो तल खोलामा पानी छ, माथि सिँचाइका सुक्खा टारहरू छन्, जग्गाहरू छन्, सुक्खा टारहरू छन् भने त्यस्तोमा पानी कसरी पुर्याउने भन्नको लागि लिफ्ट प्रविधि अपनाएर हामीले सिँचाइ गर्छौँ। जहाँ बिजुली छ, बिजुलीको सुविधा छ, त्यहाँ हामीले बिजुलीबाट, इलेक्ट्रिसिटी भन्छौँ, बिजुलीबाट लिफ्ट गरेर हामी सिँचाइ सुविधा पुर्याउँछौँ भने जहाँ विद्युत पुगेको छैन, बिजुली पुगेको छैन, त्यस्तो ठाउँमा पनि हामी सोलर प्रविधि भनौँ, जस्तो घामको शक्तिबाट पानीलाई लिफ्ट गर्ने प्रविधि छ, सोलर लिफ्ट भन्छौँ, त्यो प्रविधि पनि हामीले अहिले सञ्चालन गरिरहेका छौँ। दुई किसिमका कुराहरू भए लिफ्टको लागि। अनि अर्को हुन्छ ग्राभिटी भन्ने हुन्छ। ग्राभिटी फ्लो भनेको पानी आफै उकालोबाट ओह्रालो बग्ने प्रवृत्ति हुन्छ पानीको। त्यो अनुसारले सानसाना मुहानहरू, सानसाना मूलहरूलाई पनि संरक्षण गरेर त्यसमा हामीले सानो एउटा इन्टेक जस्तो बनाएर, मुहानमा एउटा इन्टेक संरचना बनाएर पाइपको माध्यमबाट पानी ल्याएर पोखरीमा जम्मा गर्छौँ। पोखरीमा जम्मा गरेको भने मतलब जुन बेलामा अनुपयोग भइरहेको पानी हुन्छ, खेर गइरहेको पानीलाई दिनभरि वा रातभरि कलेक्सन गरेर जम्मा भएको पोखरीको पानीलाई आवश्यकता अनुसार इफिसियन्ट भनेको एकदम इफिसियन्टली प्रयोग गर्ने जुन प्रविधि भन्छौँ, जस्तो हामी स्प्रिङ्कलर सिँचाइ भन्छौँ वा ड्रिप इरिगेसन भन्छौँ, त्यो पद्धतिबाट हामी सिँचाइ पुर्याउँछौँ। त्यो सिँचाइ पुर्याउँदाखेरि पानीको बढीभन्दा बढी सदुपयोग हुन्छ, किन थोरै पानीको पनि धेरै सदुपयोग हुन्छ।
रामेछाप जिल्लाको यस भिरपानी 7 को माझी बस्तीले उत्पादन गरेका कृषि उपजहरू बिक्रीको लागि टाढा धाउनु पनि पर्दैन। नजिकै बजार पसलहरू रहेका छन्। व्यापारीहरू पनि घरमै तरकारी किन्न आउँछन्। पहिला पहिला त यहाँको होटल पसलहरूमा अन्यत्र जिल्लाबाट तरकारी किनेर ल्याउनु पर्ने, महँगो पैसा तिर्नुपर्ने अवस्था थियो। तर अब भने महँगो तरकारी अन्तबाट ल्याउनु नपरेको र ताजा तरकारी प्राप्त गर्न अनि सुपथ मूल्यमा नजिकै किन्न पाएकोमा यहाँका होटल व्यवसायीहरू पनि निकै दङ्ग छन्।
तरकारी यहीँ उत्पादन गर्नु सक्यो भने हामीलाई धेरै फाइदा हुन्छ। अब बाहिरबाट ल्याउँदाखेरि आधी त तरकारी बाटोमै कुहिन्छ, आधी अब स्टक राख्दाखेरि फाल्नुपर्ने हुन्छ। अब यहाँनिर उत्पादन भयो भने हामीलाई जतिखेर चाहियो त्यतिखेर, जति चाहियो त्यति, अब अर्ग्यानिक पनि हुन्छ, ताजा तरकारी पनि हुन्छ, अलिकति ढुवानी भाडा पर्दैन, मूल्य पनि कम हुन्छ, अनि हामीलाई व्यापारीहरूलाई अलिकति फाइदा पनि बढी हुन्छ नजिकको भयो।
रामेछाप भिरपानीका यी हुन् समरबहादुर माझी। विगत एक वर्ष अघि उनको दुखेसो र हाल नयाँ प्रविधिमा आधारित सिँचाइ आयोजना लागू भएपछि आफ्नो बस्तीमा छाएको परिवर्तनको कुरा उनी यसरी हामीहरूसँग व्यक्त गर्दछन्।
यो कार्यक्रम समावेश गरिदिनु गौरवको कुरा छ। गरिबीपन, पिछडेको जनजाति, सुक्खा बस्ती, खेतीयोग्य जग्गा तर सिँचाइ गर्नु नसकेको, खोला कोशी बगिराखेको तर त्यो पानी हामीले ल्याएर काम गर्नु नसक्ने अवस्था र हाल अहिले सिँचाइ विभाग अन्तर्गत कार्यक्रम समावेश गरिदिनु भएको छ। त्यो मार्फत हामी अहिले काम सक्सेस बनाउनुको निमित्त इनार सुरु गरिरहेका छौँ। हामीले सम्झौता गरेका छौँ असार 15 भित्रमा हामी काम, हामी उपभोक्ताले दिएको काम चाहिँ हामी कम्प्लिट गर्छौँ भन्ने धारणाले हामी कामलाई अगाडि बढाइरहेका छौँ। साथै अब ट्याङ्की अब निर्माण हुँदैछ होइन, त्यो बिचमा पनि अब हामी आफै पनि लागि पर्नेछौँ। यो जुन सिँचाइ भइसकेपछि त्यही बनेपा बर्दिवास सडक छ कोशी पारी हाम्रो जुन हेर्नुहुन्छ त्यो अहिले त्यहाँ सुक्खा देखिन्थ्यो। अहिले यो सिँचाइ भइसकेपछि सुक्खा जग्गा थियो, केही उत्पादन हुँदैन थियो। अहिले यो भइसकेपछि माझी बस्ती माझी समुदायले अहिले तरकारी लगाउने हरेक आय आर्जनका हरेक सिप आफै गरिकन तरकारी लगाउने हरेक बाली नगदी बालीहरू लगाएर अहिले त्यो उत्पादन भएको चिजहरू लगेर बिक्री वितरण गरेर अहिले पहिलाको भन्दा धेरै गुणा राम्रो भएको छ। अझ हामीलाई चाहिँ कस्तो लाग्छ भनेदेखि अझै राम्रो भइदियोस्, योभन्दा पनि राम्रो भएर जाओस् होइन भन्ने हामी पनि लागि परेका छौँ, उहाँहरू पनि लागि पर्नु भएको छ है। त्यसले गर्दा अहिले यहाँको जीवनस्तर चाहिँ राम्रै भएको देखिन्छ। हामीले उत्पादन भएको चिजहरू चाहिँ बिसानहरू छन्, योभन्दा माथितिर हेर्ने हो भने सुक्खा जमिनहरू छन्, त्यहाँ मान्छेहरू तरकारीको एकदम हाहाकार। त्यसले गर्दाखेरि हामी जति उत्पादन गर्न सक्यौँ त्यति हामी बिक्री गर्न चाहिँ सकेका छौँ। बजार कहीँ खोज्नु परेको छैन, यही छ।
डप्खा सोलर लिफ्ट सिंचाई योजना भिरपानीले 20 हेक्टर जमिनमा सिंचाई सुविधा पुर्याएको छ, जसबाट प्रत्यक्ष रूपमा 45 घरधुरी लाभान्वित भएका छन्। विक्रम सम्वत 2073 साल जेठ 24 गते सम्झौता भई 2073 साल मङ्सिर 22 मा यस आयोजना निर्माण सम्पन्न भएको हो। कुल 59,44,151 रकमको लागतमा निर्माण सम्पन्न भएको यस आयोजनाबाट 450 जनसङ्ख्या प्रत्यक्ष लाभान्वित बनेका छन्।
सोलर लिफ्टबाट चाहिँ हामीले यो सिँचाइको व्यवस्था गरेका छौँ अहिले। यसबाट चाहिँ पानी दैनिक रात दिनै अब तानिरहन्छ ट्याङ्कीमा, ट्याङ्कीको पानी हामी लगाउँछौँ। पानी पुरा नै पुग्छ भन्ने हाम्रो विश्वास छ। सुनकोशी नदीको पानी हो, पानी सुक्खा बन्नु पर्दैन। पानी ट्याङ्कीमा जमाएर हामी चाहिँ यसरी सिँचाइ गर्ने व्यवस्था गरिरहेका छौँ। यो नयाँ सिँचाइ आधारित ले नै भर्खर अहिले सुचारू गरिरहेको छ नेपाल सरकारले।
योजना आइरहेछ, आउँदैछ। अब इनार बनाएर अनि केही पानी तानेर ट्याङ्की बनाएर पानी तानेर हामी केही बारी यस्तो जग्गाहरूमा मिसिनहरू फिट गरेर तरकारी खेतीहरू गर्नु सकिन्छ कि भन्ने आशा छ। यस्तै हामी गोर्खा, धादिङ र नुवाकोट पनि गएर हामीले हेरेर आयौँ। हामीले पनि यस्तै गरेर खेती गर्नु पाए कति राम्रो हुन्थ्यो होला, हाम्रो गाउँ कस्तो राम्रो बन्थ्यो होला भन्ने यस्तो धारणा छ हामीलाई।
सिँचाइको बारेमा इनार बन्दैछ हाम्रो होइन, अहिले भर्खर सुरु हुँदैछ। अब हामीले पहिला योभन्दा पहिला टरेलमा गोलभेडा लगाएर पानी बोकेर त हामीले गरिराखेका थियौँ भने अहिले अब सिँचाइ आइसकेपछि हामी गोलभेडा खेती गर्छौँ, तरकारी खेतीहरू हामी यस्तो गरेर लाउन सक्छौँ भन्ने हाम्रो धारणा, खुसियाली पनि त्यति छ।
नयाँ प्रविधिमा आधारित सिंचाई आयोजनाबाट नमुनाको रूपमा सञ्चालन भएको यस सोलर लिफ्ट सिंचाई आयोजना सौर्य ऊर्जा प्रयोग भई सञ्चालित आयोजना हो। सुनकोशी नदीमा बगेको पानीलाई ट्याङ्कीमा जम्मा गरी त्यसबाट खेतबारीमा पाइप प्रणाली मार्फत सिंचाई गरिएको छ। यहाँ फोहरा सिस्टमद्वारा सिंचाई गरिएको छ। यहाँ यो माझी बस्तीमा अहिले सामाजिक तथा आर्थिक रूपमा समृद्धि छाएको स्पष्टै देख्न सकिन्छ। सिंचाई सुविधा भएपछि आफूले तरकारी खेती गरी त्यसैबाट राम्रो आय आर्जन गर्न सकेको र आफ्नो अनि परिवारको जीवनस्तर सहजै गुजारा गर्न सकेको कुरा बताउँदछिन् यी रुकु माझी।
धेरै फरक पर्छ सर। पहिला हाम्रो यस्तो पोहोर आउँदाखेरि सरहरू आउँदाखेरि हाम्रो यस्तो देख्नु पाएको थिएन, एकदम सुक्खा थियो।
अहिले यति सिँचाइ चलिसकेपछि यति हरियाली, हामीलाई तरकारी किन्नु परेन। रोजी छाती जे खाए पनि हाम्रो बारीमा हामीले उत्पादन गरेर रोजी छाती खानु पाइरहेछ। काउली, बन्दा, भ्यान्टा, आलु, प्याजहरू हामीले बेची पनि राखेका छौँ।
यसै आयोजनाको प्रभावकारिताको विषयमा सिंचाई विभागका महानिर्देशक राजेन्द्र प्रसाद अधिकारी के भन्नुहुन्छ त?
हामीले नयाँ प्रविधिमा मात्रै सीमित नभएर एउटा सोलर र यसलाई लिफ्ट पम्पको रूपमा गइसकेका छौँ। किनभने हामीहरूको पहाडी क्षेत्रमा तमाम सुक्खा फाँट टारहरू, त्यसको मुनतिर सधैँभरि बगिरहने पानी, हिउँद बर्खा सधैँभरि देखिने पानी र त्यसमा त सीमान्त कृषकहरू बसिरहेको। अब उहाँहरूले कति वर्षसम्म र कहिलेसम्म ती पानी हेरेर माथि सुक्खा टारमा बसिरहन सक्नुहुन्छ। त्यस कारण यो सोलर लिफ्ट अथवा नयाँ प्रविधिको प्रविधिबाट त्यहाँबाट पानी उचालेर हामीलाई सुक्खाग्रस्त जुन चाहिँ पहाडी चाहिँ टारहरू छन् त्यसमा चाहिँ सिँचाइ पुर्याउने सोच छ। अब हामीले नयाँ प्रविधिलाई सानो स्केल मात्रै नराखिकन एउटा कोरिडोर बेसिसमा, रिभर कोरिडोर बेसिसमा चाहिँ धेरै से धेरै जमिनलाई चाहिँ सिँचाइ पुर्याउने उद्देश्य लिएर अगाडि बढेका छौँ। हामी यसमा स्पष्ट छौँ, यो अगाडि पनि बढ्दछ। किनभने आगामी दिनका चिजहरू चाहिँ के भने पम्पिङ र मेकानाइज इरिगेसन सिस्टमले चाहिँ प्राथमिकता पाउने नै देखिन्छ।
नयाँ प्रविधिमा आधारित सिंचाई प्रणालीको विकासबाट थप जमिनमा सिंचाई सुविधा पुगी किसानहरूको कृषि उपज उत्पादनमा वृद्धि आउनुको साथै आर्थिक स्तर माथि उकास्न पनि ठूलो मद्दत मिलिरहेको छ। यो भिरपानी गाउँमा हाल आयोजनाको माध्यमबाट मौसमी तथा बेमौसमी तरकारी खेती, अन्न उत्पादन, फलफूल खेती अत्यन्तै राम्रो भएकोमा स्थानीय जनताहरू निकै हर्षित भएका छन् आयोजनाप्रति। यो नमुना सिंचाई आयोजना लागू भए पश्चात सिंचाईको अभावमा आकाशे पानीलाई कुर्नुपर्ने र आफ्नो खेतबारी बाँझै राख्नुपर्ने बाध्यता अब भने हटेको छ। सुनकोशी नदीमा बगिरहेको पानीले यी माझी बस्तीहरूलाई अब हराभरा बनाइदिएको छ।
यो चाहिँ हाम्रो वेल हो अथवा सम्प वेल अथवा इनार पनि भनिन्छ हैन। यसमा चाहिँ के छ भन्दाखेरि हजुरको 2 मिटर डायमिटर अथवा व्यास भएका रिङहरू, एक एक फिटका रिङहरू हामीले बनाएका छौँ र यो चाहिँ 30वटा यस्ता ठुल्ठुला हैन 2 मिटर डायमिटर भएका 30वटा रिङ चाहिँ मुनि गएका छन्, भनेको 30 फिट हैन, यहाँबाट 30 फिट तल छ। र त्यसपछि त्यो भुइँमा बसिसकेपछि फेरि त्यहाँ चाहिँ 1.2 मिटर डायमिटरको चाहिँ माथि फेरि 10 फिटसम्म चाहिँ हामीले सानो रिङ भित्र हालेको छौँ। त्यो हाल्नुको कारण खास के हो भने यतापट्टि आएको यस्तो यहाँबाट छिरेका बालुवाहरू यस्तो चाहिँ पम्पमा नपरोस् भनेर पम्प चाहिँ हामी बिचमा राखेका छौँ क्या भनेपछि। अनि त्यो भइसकेपछि यसमा सबभन्दा त्यो खोलाबाट मुनिबाट चाहिँ पानी छिरेर यहाँ आउँछ। यहाँ आइसकेपछि सङ्लो पानी त्यहाँ अहिले पनि देख्नुहुन्छ, त्यहाँ फोहोर पानी हेर्नुहोस् त, त्यहाँ धमिलो छ भने यो अहिले पछि हामीले तानिसकेको पानी अथवा इनारको पानी चाहिँ सङ्लो छ। अनि यो पानी यदि हेर्नुहोस् त हाम्रो पम्पमा चाहिँ सङ्लो पानी भइदियो भने पम्पको चाहिँ लाइफ बढ्छ। त्यो आधारले चाहिँ हामीले यसलाई डिजाइन चाहिँ त्यसरी गरेका छौँ ताकि कम सेडिमेन्ट अथवा सिल्टहरू यसमा आओस्। र यहाँ चाहिँ दुईवटा पम्प छ, दुईवटा सोलर पम्प छ। यो सोलर पम्पमा नि डिसी पम्प छ। डिसी भनेको चाहिँ हजुरको चाहिँ डाइरेक्ट करेन्ट, त्यहाँबाट चाहिँ जुन टाइपको बिजुली आउँछ त्यही बिजुली प्रयोग गरेर यहाँ दुईवटा चाहिँ 10 एचपीको अलटुगेदर 10 एचपीको पम्प छ होइन, भनेको एउटा 5 एचपी अर्को 5 एचपी, दुईवटा पम्प पानी तानेर हामीले माथि ट्याङ्कीमा चाहिँ जम्मा गर्छ। यो चाहिँ सोलर पम्पको चार्जलाई कन्ट्रोल गर्ने डिभाइस हो होइन। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि हजुर उताबाट प्यानलबाट आएको चार्जलाई चाहिँ पम्पमा लानको लागि पम्पलाई कति खान्छ त्यो अनुसारको चार्जलाई यसले कन्ट्रोल गर्ने। यदि थोरै भयो भने पम्पलाई चाहिँ सुरु नगर्ने र ठ्याक्क अब पम्पले चल्ने जस्तो भएपछि मात्रै यसले चार्ज पठाउने होइन। यसको लागि चाहिँ यो चाहिँ हाम्रो चार्ज कन्ट्रोलर हो होइन। यस यहाँ चाहिँ दुईवटा छ किनभने हामीसँग चाहिँ पम्प पनि दुईवटा छ। अनि त्यसपछि यहाँबाट नै हामीले के गर्न सक्छौँ भने यसलाई अन अफ गर्न सकिन्छ। र यहाँ हामीले देखिन्छ हेर्नुहोस् त, सोलर एरे अन भनेको उहाँ प्यानलबाट चाहिँ चार्ज आइरहेको छ है भन्ने टाइपको यहाँ देखिन्छ। यस्तै गरेर यहाँ पम्प अनमा चाहिँ क्लिक क्लिक गरिरहेको छ, यो भनेको चाहिँ पम्प पनि अब चलिरहेको छ है भनेको। यसलाई हामीले यहीँबाट अन अफ गरेर त्यो पम्पलाई हामीले चाहिँ रेगुलेट गर्न सकिन्छ है। यो यसको मेन काम चाहिँ पम्पलाई चाहिने अनुसारको चार्ज कन्ट्रोल गर्ने, किनभने कहिले घाम एकदम चर्को लाग्ला, कहिले एकदम कम लाग्ला होइन, त्यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ यो चाहिँ चार्ज कन्ट्रोलर हो। यो हाम्रो चाहिँ सोलर प्यानल हो। हाम्रो उताबाट हेर्नुहोस् त, यहाँसँग चाहिँ उचाइ हाम्रो 72 मिटर छ, 72 मिटर हाइटमा हामीले पानी चाहिँ लिफ्ट गर्नलाई यो प्यानलले चाहिँ ऊर्जा उत्पादन गर्छ। घामको चाहिँ प्रकाश यहाँ परेपछि यहाँबाट ऊर्जा उत्पादन भएर त्यो ऊर्जा चाहिँ अघि नै त्यो पम्पमा हामीले मुनि हेऱ्यौँ नि होइन, यिनीहरूमा त्यो पम्पमा चाहिँ यो जान्छ र पम्पलाई यसले चाहिँ रन गरेर अनि त्यो ट्याङ्कीमा चाहिँ पानी आउँछ भने यो सोलर प्यानल यहाँ चाहिँ 10.2 किलोवाटको चाहिँ यहाँ प्यानल छ। 10.2 किलोवाटको प्यानलले चाहिँ हाम्रो त्यहाँ भएको दुईवटा पम्पलाई चाहिँ रन गराएर त्यो 72 मिटर हेडमा चाहिँ पानी तान्छ। अर्को यो वाला सोलर प्यानलमा चाहिँ एउटा के राम्रो छ भने हामीले त्यहाँ चाहिँ एउटा म्यानुअल्ली ट्र्याकिङ सिस्टम राखेको छौँ। घाम जता लाग्यो त्यता हामीले चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ, घाम जता लाग्यो त्यतै हामीले यसलाई टिल्ट गर्न सक्छौँ कि, जुनले गर्दाखेरि चाहिँ बिहान हाम्रो यतातिर पर्छ र दिउँसो यता र बेलुका यता, यसरी चाहिँ उहाँले यो चाहिँ म्यानेज गर्नुहुन्छ, जुनले गर्दाखेरि इनर्जी चाहिँ आउटपुट चाहिँ धेरै हुन्छ।
टाइम टेबलमा कसरी खोल्ने, कतिखेर खोल्ने र यतातिरको रेखदेख पनि मैले जिम्मा लिएको छु। मेरो लागि चाहिँ यताबाट गाउँ समाजबाट उपभोक्ता समितिबाट चाहिँ उहाँहरूले स्यालेरी दिएर चाहिँ कर्मचारीको रूपमा मलाई राख्नुभएको छ।
भल्भ च्याम्बरमा चाहिँ के हुन्छ भने हजुरलाई त्यो स्प्रिङ्कललाई होइन, यो घुमिरहेको स्प्रिङ्कललाई यसले कन्ट्रोल गर्छ यहाँबाट यो भल्भ होइन। यस्तो चाहिँ हाम्रो यहाँ टोटल 20 हेक्टरमा 79वटा भल्भ च्याम्बर यस्तो बनाएका छौँ। यो हामी जेनरली के गर्छौँ भने यसलाई हामी चाहिँ खोलेर बन्द गरिदिन्छौँ र हाम्रो सबै यसलाई कन्ट्रोल गर्ने फेरि छुट्टै माथि अर्कै अर्कै भल्भहरू, गेट भल्भहरू छ, त्यस कारण यो जेनरली खुल्लै हुन्छ। तर कहिलेकाहीँ चाहिँ ल सपोज त्यहाँ कुनै बिरुवा लगायो, यसलाई पानी चाहिँ बढी इफेक्ट पर्यो, यस्तो भयो भने चाहिँ हामी योबाट पनि यसको चाहिँ यो फ्लो कन्ट्रोल गर्न सकिन्छ। एउटा अर्को पनि यसको चाहिँ फाइदा भनेको यो हो। अनि अर्को भनेको ल हेर्नु, त्यसको फ्लो कन्ट्रोल भयो, त्यसले गर्दाखेरि चाहिँ हजुरले बिरुवाहरूलाई चाहिँ इम्प्याक्ट कम पर्छ कि होइन, सानो ठुलो रेडियसमा नगरेर सानो रेडियसमा गर्नलाई होइन। यसरी चाहिँ यस्तो चाहिँ हाम्रो प्रत्येक बारी बारीमा होइन यस्तो फ्लेक्सिबल पाइप युज गरेर त्यो स्प्रिङ्कललाई चाहिँ हामीले सार्ने, यताउता सार्दै चाहिँ यसलाई हामीले भिजाउँछौँ है। यस्तो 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 फ्लेक्सिबल पाइप चाहिँ प्रत्येक भल्भ च्याम्बरमा हजुरको दुईवटा फ्लेक्सिबल पाइप छ। अनि प्रत्येक भल्भ च्याम्बरलाई चाहिँ हामीले यसरी चाहिँ नम्बर दिएका छौँ।
सिंचाईको सम्भाव्यता छैन भनी हालसम्म परिभाषित हजारौं हेक्टर क्षेत्रफलको जमिनमा नयाँ प्रविधिमा आधारित सिंचाई प्रविधिबाट सिंचाई गर्न सकिन्छ भन्ने यो एउटा गतिलो उदाहरण हो रामेछापको डबखा सोलर लिफ्ट सिंचाई योजना। तरकारी तथा फलफूल जस्ता नगदे बालीको लागि निकै लाभदायी बन्न पुगेको यस आयोजना लागू भए पश्चात आफूले गरेको अनार खेती फस्टाएको र भविष्यमा यही अनार खेतीबाट मनज्ञ लाभ लिन सकिन्छ भन्ने आशामा उत्साहित भएका छन् दुर्गा बहादुर माझी।
यसपालि चाहिँ मैले यो जुन यो सिँचाइको यो काम सकिसकेपछि जुन सिँचाइको पानी अहिले मैले यसरी त्यो जुन फिरफिरी ल्याएर त्यो स्पिकर ल्याएर राखेँ, यो पानी सबै त्यो बेला बेलामा लगाउँछु। त्यसले गर्दाखेरि अहिले राम्रोसित फुल पनि फुल्यो, त्यसपछि फल पनि राम्रोसित लाग्यो। अहिले यो पहिलो वर्ष चाहिँ यसरी राम्रो भएको छ। अब यसपछि यो रोग लागेन भनेदेखि यो फलले चाहिँ आम्दानी राम्रो देला जस्तो भन्ने मैले महसुस गरेको छु र राम्रो छ अहिले हेर्दा पनि। सिँचाइ विभागलाई चाहिँ हामीले चाहिँ के भन्नुपर्छ भने धेरै धेरै धन्यवाद, जुन यस्तो अब लगानी गरिदिएको छ सिँचाइ विभागले गर्दा आज चाहिँ यो फलफुलदेखि तरकारी हरेक उसो आर्थिक स्रोतमा चाहिँ एकदम टेवा पुगेको छ हाम्रो। त्यसको लागि चाहिँ हामी सिँचाइ विभागलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
रामेछाप जिल्लाको यो भिरपानी गाउँ सिंचाई आयोजना लागू हुनु पूर्व निकै रुखो र सुक्खा थियो। जनताहरूमाझ गरिबी पनि व्याप्त। पानी तल सुनकोशीबाट बोकेर बोट बिरुवाहरूमा लगाउनु पर्ने बाध्यता। पानीको अभावमा खेतबारीबाट राम्रो उत्पादन नहुँदा निकै गरिबीको अवस्था थियो यी जनताहरूमाझ। तर अब समय बदलिएको छ। विगतमा बाँझो बस्ने यी खेतबारीको पाटामा तरकारी र फलफूलको बोट बिरुवाले हरियालीमय बनाई गाउँ बस्ती नै रमणीय लाग्ने भएको छ अहिले। वास्तवमै खेतीयोग्य जमिनबाट अब कृषकहरूले आफ्नो परिश्रम अनुसारको प्रतिफल लिन सक्ने अवस्था भएको छ। यो सबै उपलब्धिको श्रेय नयाँ प्रविधिमा आधारित सिंचाई आयोजनालाई जान्छ। यो आयोजनाले विस्तार गरेको सिंचाई सुविधाबाटै यो सब सम्भव भएको हो। यो आयोजना पनि देशको कृषि विकासको लागि सिंचाई सुविधाको विकास र विस्तार कार्यमा प्रभावकारी ढंगबाट निरन्तर लागि परिरहेकै अवस्थामा छ।
माग धेरै छ। माग सम्बोधन गर्नको लागि यो चाहिँ विशुद्ध नेपाल सरकारको आफ्नो बजेटबाट चलेको हुनाले यसलाई मुख्य समस्या भनेको बजेटको अभाव हो। अहिले योजना चलेका 732 वटा योजना लगभग 3.5 अरब रुपियाँ मलाई चाहिन्छ यो सम्पन्न गर्नको लागि, तर बजेट पाउँछु मैले 50 करोड। अब यही हिसाबले बजेट आयो भने त साना योजना जुन 3 महिनादेखि 6 महिनामा हामी योजना सक्थ्यौँ, त्यसको लागि 6 वर्ष 7 वर्ष कुर्नुपर्ने अवस्था चाहिँ छ। यो चिज समाधान गर्नको लागि नेपाल सरकारले प्रायोरिटी नदिएको होइन, P1 प्रोजेक्टमै अन्तर्गत छ, तर बजेटको कमी पक्कै हो। यो चिजलाई नेपाल सरकारले ध्यान दिनुपर्छ र केही मात्रामा दिए पनि पुगेको छैन, ध्यान पुगेको छैन। त्यसैले बजेट इनकेस हुँदो हो त, पर्याप्त बजेट हुने हो भने हामी योजनालाई चाँडो सम्पन्न गर्छौँ र यसबाट दुईवटा कुरा फाइदा देख्छु। एउटा, चाँडै योजना सम्पन्न गर्दाखेरि जुन हाम्रा मेन पावरहरू गाउँका युवाहरू विदेशिने जुन परम्परा छ त्यो रोकिन्छ, किनभने उसले पासपोर्ट बनाएर भिसाको प्रोसेसिङ गरुन्जेल लाग्ने जुन 5-6 महिनाको समयमा उसको योजना बनिवरी पानी उसको खेतमा आइसक्छ भने उसले दिमाग चेन्ज गर्न सक्छ, किन पानी आइसक्यो, अब मैले विदेशमा गर्ने श्रम म यहीँ गर्छु भने पानी आएपछि मैले तरकारी खेती गरेर पनि चलाउँछु भने एउटा त्यो गर्न सक्छ र विदेश जाने मेन पावर रोकिन सक्छ यो योजनाले। एक दोस्रो, यसले के पनि गर्छ भने हामी तरकारी फोकस, फलफुल फोकस, जडीबुटी फोकस कार्यक्रम भएको हुनाले हामीले निर्यात योग्य उत्पादन गर्न सक्छौँ। निर्यात भनेको तरकारी हाम्रो इन्डियाको यत्रो ठुलो मार्केट छ, पछाडि हामीसँग त इन्डिया छ, इन्डियाको मार्केटलाई फोकस गरेर उताबाट अन्न लिएर आउने, यताबाट तरकारी गर्ने हो भने हाम्रो जुन व्यापार घाटा छ अहिले, त्यो व्यापार घाटालाई कम गर्नको लागि पनि यो प्रोजेक्टले ठुलो योगदान गर्छ। किनभने यो त तरकारी फोकस, नगदे वाले फोकस कार्यक्रम छ। तरकारी भनेपछि इन्डियाको ठुलो मार्केटमा तपाईँले जति पठायो भने त्यहाँ बिक्छ। अहिले अझ के भनौँ, पहाडबाट तराईमा हुने माइग्रेसन जुन छ, मान्छेहरू बसाइँ सर्ने जुन कल्चर छ, त्यसलाई पनि यो मध्य पहाडी लोकमार्गको छेउछेउमा हामीले अहिले त्यसमा फोकस गरिरहेका छौँ। मध्य पहाडी लोकमार्गको छेउछेउमा यस्ता किसिमका लिफ्टका प्रोजेक्टहरू बनाइदिने हो भने, त्यहाँ पानी पुर्याइदिने हो भने अलि माथिबाट झर्ने मान्छेहरू तराईमा नझरेर मध्य पहाडी लोकमार्गको छेउछेउमा पहाडमै एब्जर्ब हुने वातावरण बन्छ। यसले गर्न सक्ने तिनवटा राम्रा फाइदाहरू, एक नम्बर विदेश जाने मेन पावरलाई रोक्न सक्छौँ, दुई नम्बर व्यापार घाटा कम गरेर निर्यात के तरकारी निर्यात गरेर दुई नम्बर व्यापार घाटा कम गर्न सक्छौँ, तीन नम्बर तराईमा जुन जाने माइग्रेसन छ, पहाड हिमालबाट जाने माइग्रेसन छ, त्यसलाई पहाडमै एब्जर्ब गर्न सक्छौँ। यो प्रोजेक्टको यी तीन किसिमका फाइदाहरू छन् र चाँडै प्रोजेक्ट सकिने अवस्था त छँदैछ। चाँडै प्रोजेक्ट सकिनु भनेको जनताले तत्काल लाभ लिनु हो।
नयाँ प्रविधिमा आधारित सिँचाइ आयोजना अन्तर्गत सम्पन्न योजनाहरूको हालसम्मको अनुभवको आधारमा यसले आफ्नो उद्देश्य अनुरूप गरिबी निवारणको लक्ष्य हासिल गर्ने काममा निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। डप्खा सोलर लिफ्ट सिँचाइ योजना वास्तवमै निकै उपलब्धिमूलक योजना हुनुको साथै नमुनाको रूपमा स्थापित भएको छ। 20 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा विस्तार गरी 450 जनसङ्ख्यालाई लाभान्वित बनाएको यस आयोजनाप्रति यहाँका स्थानीय जनताहरू निकै गौरव गर्दछन्। ग्रामीण दूरदराजका विपन्न वर्ग र क्षेत्रका किसानहरू समक्ष आफ्नो उत्कृष्ट कार्यक्रमहरू लिई आगामी दिनमा सफलता हासिल गर्दै निरन्तर देशमा सिँचाइ क्षेत्रको विकास र विस्तार कार्यमा अगाडि बढिरहोस् यो नयाँ प्रविधिमा आधारित सिँचाइ आयोजना।